Welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ है। र लास्ट टाइम चाहिँ हामीले यो बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्ने क्रममा चाहिँ ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको च्याप्टर नम्बर 8 लिमिट्स भन्ने फङ्सन लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टर पढिरहेको थियौँ र त्यसको एनइबी सोलुसन गर्दै थियौँ है। र एनइबी सोलुसन गर्ने क्रममा चाहिँ मैले के गर्दै थिएँ त लास्ट टाइम भन्नुहुन्छ भने यो क्वेसन सल्भ गरेको थिएँ, त्यस पछाडि यो पनि गरेको थिएँ है। र अब मैले जहाँदेखि छोडेको थिएँ त्यहीँदेखि कन्टिन्यू गर्छु है त। ल सँगसँगै सुरु गरौँ यो क्वेसन है। ल भने पछाडि ल सुरु गरौँ है त। के छ यहाँनिर भन्दा इभ्यालुएट, यो 2072 को क्वेसन है, इभ्यालुएट भनेर भन्छ। अनि लिमिट x tends to 1 दिएको छ, x minus under root 2 minus x square by 2x minus under root 2 plus 2x square। अब यसलाई एकचोटि चेक गरौँ। के छ भन्दाखेरि 2 times 1 minus under root 2 plus 2 times 1 भनेको 2 माइनस अन्डर रुट 4 भनेको 2 माइनस 2 हो, is equals to 0। यो यहाँनिर आउँछ भने पछाडि यो सिधै 0 बाई 0 को फर्ममा छ भन्ने बुझ्न सकिन्छ। यो भइसके पछाडि अब हामी सल्भ गर्नेतिर नै लागौँ। हामीलाई यो चाहिँ कसरी सल्भ गर्ने भन्दा अब सुरुमै हामीले सर्ट्सहरू देखिसकियो है, यो यस्तो खालको चिजहरू देखिसकियो। अब यसलाई गर्दाखेरि गर्ने चाहिँ ऱ्यासनलाइजबाट नै हो, तर के हुन्छ भन्दाखेरि तलमाथि दुवैलाई ऱ्यासनलाइज गर्नुपर्ने हुन्छ है। छोटो मेथडबाट गर्न चाहनुहुन्छ र तपाईँले आफ्नो दिमागले मेस गर्नु हुँदैन, पर्फेक्टली गर्नुहुन्छ भने एकैचोटि ऱ्यासनलाइज गर्न पनि सक्नुहुन्छ है, त्यो कुनै कुरा भएन। तर अब गर्दा गर्दै अलिकति मेस भइदिन्छ कि कसै कसैको, त्यस्तो मेस नहोस् भनेर चाहिँ म चाहिँ पहिला तलकोलाई ऱ्यासनलाइज गर्छु अनि माथिकोलाई ऱ्यासनलाइज गरेर अनि त्यसरी गरौँला है त। ल गर्दाखेरि कसरी के भयो त हाम्रो कुरा, limit x tends to 1 x minus under root 2 minus x square by 2x minus under root 2 plus 2x square भन्ने भयो। यसलाई हामीले ऱ्यासनलाइज गर्दाखेरि माथि र तलपट्टि मल्टिप्लाई गर्ने गरिन्छ। माथि र तलपट्टि मल्टिप्लाई गर्ने क्रममा चाहिँ के भयो त 2x minus under root 2 plus 2x square by यतापट्टि के भयो त त्यही 2x कै कुरा हो, 2x यहाँ माइनस छ भनेपछि त यहाँ त प्लस हुनु पऱ्यो नि त है, प्लस पो हो त, 2 प्लस 2x square. ल यसको काम गरेर हेरौँ पहिला। यसको काम गर्नु पर्दाखेरि यो भनेको लिमिट x tends to 1 के के भयो त, x tends to 1 भइसके पछाडि अब x minus under root 2 minus x square त ठाउँमा छँदैछ, यतापट्टि 2x plus under root 2 plus 2x square छँदैछ। तलपट्टि चाहिँ के हुने भयो त 2x minus under रुटभित्र 2 प्लस 2x square हुने भयो, यो एउटा कुरा भयो। र उतापट्टि के छ 2x plus under रुटभित्र 2 प्लस 2x square छ है त। अब हेर्नुहोस् है, यति भागलाई हेर्नुहोस् त, यो कस्तो फर्ममा छ, ऱ्यासनलाइजको कुरा बुझिसक्नुभयो होला सक्न त, र पनि बुझाइदिन्छु है। यो भनेको कस्तो फर्ममा छ त भन्दा a minus b a plus b को फर्ममा छ। यो भनेको के हो त a square minus b square हो, नर्मल कुरा छ। भने पछाडि हामीले रिप्लेस गरेर हेरौँ है त के हुने रहेछ। Limit x tends to 1 x minus under root 2 minus x square र 2x plus under रुटभित्र 2 plus 2x square whole divided by, अब मल्टिप्लाई गर्दा के हुने भयो त 2x को square minus 2 plus under रुटभित्र है 2 प्लस 2x स्क्वायरको होल स्क्वायर। यो भनेको के के हुने भयो त limit x tends to 1 x minus under root 2 minus x को square times 2x plus under root 2 plus 2x को स्क्वायर। यो भनेको कस्तो हुने भयो त भन्नुहोस् त, यो भनेको तलपट्टि आयो कति आयो त 2x square भनिसके पछाडि यो भनेको 4x square, 4x square minus root खोल्दाखेरि 2 plus 2x square, 2x square नै हो नि है, 4x square, यो ठिक छ है, यो आयो। अब चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एकछिनको लागि यति भागलाई बिर्सिदिनुहोस्, यति भागलाई छोडिदिनुहोस्। अब हामीले यसलाई ऱ्यासनलाइज गर्नतिर लाग्छौँ। यसलाई ऱ्यासनलाइज गर्नको लागि के गर्नु पर्यो त्यो कुरा हेरौँ है त। यसलाई ऱ्यासनलाइज गर्नको लागि लिमिट x tends to 1, अब यो पछाडिको भागलाई मैले एकछिनको लागि अगाडि ल्याएर लेख्छु है त, plus under root 2 plus 2x square भयो, होल डिभाइडेड बाई यतापट्टि चाहिँ के हुने भयो एक्स माइनस 2 अन्डर रुटभित्र 2 माइनस एक्स स्क्वायर। अब यसलाई ऱ्यासनलाइज गर्नको लागि हामीले केले मल्टिप्लाई गर्छौँ, एक्स प्लस है प्लस 2 माइनस एक्स स्क्वायरले मल्टिप्लाई गर्छौँ। अब माथिपट्टि गरेपछि तलको भाइ मान्छ त? मान्दैन, तल पनि गर्नु पर्यो, तल पनि मल्टिप्लाई, यो भइसक्यो। र अब अगाडि के थियो त हाम्रो, हेर्नुहोस् है, यो दुइटाको काम गर्दा के के हुन्छ, यो दुइटाको काम गर्दा के हुन्छ, 4 प्लस 2 भने कति हुन्छ त, 6 हो। भनेपछि के हुने भयो त, 4x square minus 2 plus, sorry 2 plus थिएन होला यहाँ, 2 माइनस थियो होला है I guess, त्यहाँबाट इभल्भ भएको त्यो आयो। त्यसरी यहाँनिर I was going for त्यो वाला, त्यो यस, यहाँनिर के हुन्थ्यो भन्दा यहाँ त ब्राकेट थियो नि त है, अनि ब्राकेट खोल्दाखेरि चाहिँ यहाँ माइनस हुने हो है, यो भइहाल्यो। कस्तो कन्सन्ट्रेसन हट्यो क्या। ल 2, अब यो दुइटाको काम गर्दा के हुने भयो त, 2 र 2, 2 र 2 4 माइनस 2 भने 2x square minus 2 भयो है त। ल अब हामीले के गर्ने भयौँ त, is equals to limit x tends to 1, अब यता मल्टिप्लाई भएको कुराहरू त बाँकी छ नि त हामीसँग, त्यो कुरालाई पनि ल्याएर जोडौँ। 2x plus, अब हामीले के गर्छौँ भन्दाखेरि नि ऱ्यासनलाइज गरेको थियौँ नि त, हामीले कति भागलाई ऱ्यासनलाइज गरेको थियौँ, यतिलाई ऱ्यासनलाइज गर्न खोजिएको थियो है। ल यतिलाई ऱ्यासनलाइज गरेर हेर्दाखेरि के हुने भयो त, हेर्नुहोस् त, 2x under रुटभित्र 2 प्लस 2x square भयो र यतापट्टि बाँकी रहेको कुरा चाहिँ हामीले अब ऱ्यासनलाइज गरे पछाडि त हामीलाई थाहा छ फर्म त, एक्स स्क्वायर माइनस अन्डर रुटभित्र 2 माइनस एक्स स्क्वायरको होल स्क्वायर यो भयो, होल डिभाइडेड बाई पुरैलाई केले डिभाइड गर्छ, 2x square minus 2 times x plus under root 2 minus x स्क्वायरले। यो चाहिँ लेन्दी भयो है, मैले दुईटालाई छुट्टा छुट्टै ऱ्यासनलाइज गरेको भएर यति लामो भएको है, एकैचोटि पनि गर्न सक्नुहुन्थ्यो। Limit x tends to 1 2x plus under रुटभित्र 2 प्लस 2x square, अनि यतापट्टि के बाँकी रह्यो त हाम्रो, एक्स स्क्वायर त छँदैछ, माइनस 2, यो माइनसले अब यो स्क्वायर रुट खोलेर ब्राकेट पनि खोल्दाखेरि यहाँ डाइरेक्ट प्लस एक्स स्क्वायर लेखेँ है मैले, x square whole divided by 2x square minus 2 यो भयो। र एक्स प्लस अन्डर रुटभित्र के आयो, 2 माइनस एक्स स्क्वायर आयो। यो भनेको के हुने रहेछ हेरौँ त, x tends to 1 2x plus under root 2 plus 2x square आयो, यो टाइम्स एक्स स्क्वायर। ल हेर्नुहोस् है, यसको र यसको काम गर्दा हामीसँग के हुने भयो त, 2x square हुने भयो, 2x square minus 2 whole divided by 2x square minus 2 र एक्स प्लस अन्डर रुटभित्र 2 माइनस एक्स स्क्वायर भयो। ल तपाईँले कुरा बुझिसक्नुभयो होला, यो 2x स्क्वायरलाई र यो 2x स्क्वायरलाई हामीले हटाइदिउँ। अब के बाँकी रहने भयो त हामीसँग, limit x tends to 1 2x plus under रुटभित्र 2 plus 2x square divided by x plus under रुटभित्र 2 माइनस एक्स स्क्वायर। अब गर्दाखेरि हाम्रो इन्डिटर्मिनेट फर्ममा आउँदैन, त्यस भइसके पछाडि हामीले लिमिट खोल्न पाइयो। लिमिट खोलाउँ त 2 times 1 plus under root 2 plus 2 times 1 by 1 plus under root 2 minus 1। यो भनेको कति हुने भयो त? 2 प्लस अन्डर रुटभित्र 2 plus 2 whole divided by 1 plus under रुटभित्र 1। यो भनेको 2 प्लस 4 अन्डर रुट 4 भनेको 2 नै भयो र तलपट्टि 1 प्लस 1 यो भनेको 4 बाई 2 जुन भनेको 2 हुन्छ। क्वेसन सल्भ सकियो है त। केही गाह्रो थियो र? गाह्रो त थियो नि, यत्रो लामो थियो त, अनि यत्रो धेरै गऱ्यौँ हामीले। एकैचोटि रेसनलाइज गर्न पनि सक्नुहुन्छ है। अनि अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। के भन्दैछ नेक्स्ट क्वेसन हेरौँ त। ल नेक्स्ट क्वेसन हेरौँ है। नेक्स्ट क्वेसन पनि त्यस्तै इभ्यालुएट लिमिट के के भन्छ, इभ्यालुएट भनेर भनेको छ। 2072 को क्वेसन है। Evaluate limit x tends to infinite 2 root 1 plus इन्फिनिटवाला कुरा रहेछ है। इन्फिनिटवाला कुरा भइसके पछाडि हामीले अलिकति ख्याल गरेर गर्नुपर्ने हुन्छ। अब यसलाई चाहिँ कसरी सल्भ गर्नुपर्छ भन्दाखेरि सुरुमा त हाम्रो यो सर्ट्सको फर्ममा छ भन्नाले अन्डर रुटभित्र छ भने पछाडि एकचोटि रेसनलाइज गरेर हेरेर नर्मल फर्ममा चाहिँ पुऱ्याउँ होइन। अब तलपट्टि एक्स छ सिधै, यो त बुझिहालिन्छ, यस्तो बाई यस्तोको फर्ममै छ है, त्यो त नो डाउट। अब पहिला सुरुमा रेसनलाइज गरौँ, रेसनलाइज गरेपछि कहाँ पुगिन्छ अनि कता गइन्छ त्यहीँबाट थाहा हुन्छ है त। रेसनलाइज गर्ने भन्ने कुरा त तपाईँहरूलाई थाहा छँदैछ। 1 प्लस एक्स माइनस रेसनलाइज गर्नको लागि के हुनु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो केले? 1 plus x plus under root 2 x minus 1 यो बाई तलपट्टि पनि त्यसैले मल्टिप्लाई गर्नु पर्यो, 2 1 plus x plus under root 2 x minus 1। यो भनेको के के आउने भयो त मल्टिप्लाई गर्ने बेलामा? अब रेसनलाइजको मतलब त तपाईँहरूले बुझिहाल्नुहुन्छ है, नम्बर सिस्टममा पढिहालेको सबै कुरा, त्यही भएर मैले झ्यामझ्याम गरिदिएँ अहिले चाहिँ। 2 अन्डर रुट 1 प्लस एक्सको square minus under root 2 x minus 1 को स्क्वायर, यो भनेको तलपट्टि चाहिँ 2 under root 1 plus x plus under root 2 x minus 1। यो भनेको के आयो? Limit x tends to infinite 4 times 1 plus x minus 2 x minus 1 by x times 2 root 1 plus x plus under root 2 x minus 1। यहाँसम्म त पुगियो, एउटा गन्तव्यसम्म त पुगियो है। ल अब हामी खोलौँ त्यसलाई। खोल्दाखेरि के हुने भयो? 4 plus 4 x minus 2 x plus 1 by के के आयो त? एक्स एक्स आयो अनि 2 root 1 plus x plus under root 2 x minus 1 यस्तो फर्ममा पुग्यो है। ल यो दुइटाको काम पनि गरी हेरौँ, यो दुइटाको काम गरी हेरौँ। यो दुइटाको काम गर्दा के हुने रहेछ हेरौँ त। लिमिट ल 4 प्लस 1 भनेको 5 हुन्छ, प्लस 2x भयो डिभाइडेड बाई एक्स। अझै पनि यो इन्डिटर्मिनेट फर्ममै छ है, अझै पनि यो इन्डिटर्मिनेट फर्ममै छ। अब यसलाई नर्मल फर्ममा लग्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दा मैले यो अनडिफाइन्ड अथवा के भन्छ अरे यसलाई इन्फिनिटवालाको कुराहरू अब अगाडिको क्वेसनमा यस्तै सल्भ गरिदिएको थिएँ, यो पनि चेक गर्न सक्नुहुन्छ है। माथि यो प्लेलिस्टमा माथिपट्टि भिडियो छ। त्यो गर्ने क्रममा चाहिँ के भनेको थिएँ भन्दाखेरि हामीले टूको पावरलाई हेर्छौँ, के अरे एक्सको डिग्रीलाई हेर्छौँ होइन, ग्रेटेस्ट डिग्री जति छ त्यसले न्युमिरेटर र डिनोमिनेटरमा डिभाइड गर्छौँ भन्ने कुरा गरेको थिएँ। त्यो किन हुन्छ भन्ने कुरा पनि गरेको थिएँ है, त्यो कसरी पोसिबल हुन्छ त्यो कुराहरूलाई निकाल्न भन्ने खालको कुराहरू गरेको थिएँ। जस्तै अब यहाँ टूको यो फर्ममा चाहिँ हेर्नुहोस् है, यो फर्ममा चाहिँ मैले ल्याएर ल अब इन्फिनिट राखिदिएँ भने 5 प्लस 2 टाइम्स इन्फिनिट भयो, यो भनेको 5 प्लस इन्फिनिट नै भयो, यो भनेको त इन्फिनिट आयो, कुरा त मिलेन नि त। अब यदि मैले त्यसैलाई यसलाई यो एक्सले हो नि त हामीलाई ल्याङल्याङ गरिरहेको त, यो एक्सले हो नि त ल्याङल्याङ गरेको, यो एक्सलाई हटाउन सकियो भने त केही हुन्छ नि त। त्यो एक्सलाई हटाउने उपाय के छ? डिभाइड गर्ने, न्युमिरेटर र डिनोमिनेटरमा एक्सले डिभाइड गर्ने, किनकि हामीसँग एक्स छ सधैँ ग्रेटेस्ट पावर, एक्सले डिभाइड गरिदिउँ, त्यो गर्दा के हुन्छ हेरौँ है त।
यो भनेको limit x tends to infinity 5 plus 2x by x whole divided by, अब माथि गरे पछाडि तल पनि डिभाइड गर्नुपर्छ है, 2 under root 1 plus x plus under root 2x minus 1। यो भनेको के आउने भयो त? Limit x tends to infinite 5 by x plus 2x by x divide by x छ है। यहाँ हेर्नुहोस् त, यो एक्स र यो एक्सलाई काट्न सकिन्छ र यो एक्स र यो एक्सलाई पनि काट्न सकिन्छ। बाई यता तल चाहिँ के बाँकी रहेको थियो? 1 plus x plus under root 2x minus 1। अब चाहिँ हामीले गर्ने केही उपाय छैन। अब भनेको उपाय भनेको भ्यालु राख्ने बाहेक केही उपाय छैन है। भ्यालु राख्दाखेरि के के हुने भयो? 5 by infinite plus 2 whole divided by 2 under root 1 plus infinite plus under root 2 times infinite minus 1। यो भनेको के आउने भयो त? 5 बाई इन्फिनिट भनेको 0 plus 2 by 2 under root 1 plus infinite भनेको यो सिधै इन्फिनिट नै भयो। 2 times infinite plus infinite is equals to 2 by 2 times infinite, 2 times infinite भनेको 2 बाई इन्फिनिट नै हो। समथिङ बाई इन्फिनिट भनेको 0 हो। क्वेसन सल्भ है त। ल, यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसनले के भन्दैछ त? 2072को क्वेसन छ। क्वेसनले भन्छ इभ्यालुएट गर भनेर भन्दैछ केलाई? Limit x tends to 3 x minus 3 whole divided by under root x minus 2 minus under root 4 minus x। ल, एक्स टेन्स टु 3 को कुरा छ। यहाँनिर के भन्दैछ भन्दाखेरि एकछिन यो क्वेसन अलिकति ल्याङल्याङै खालको रहेछ। एक्स माइनस 3 भनेको त्यहाँ 0 आउँछ, 3 त्यहाँबाट पनि 1 आउँछ, 1 र 1 गर्दाखेरि फेरि 0मै पुऱ्याउँछ अहिले कुरा। त्यसो भए x minus 2, 2 minus 4 minus 2, 1 2, 2 र 2 यो पनि 0मै पुग्छ। भने पछाडि हामीले यसलाई गर्ने नयाँ ट्रिक हो, त्यो वाला तरिकाले गऱ्यो भने सकिन्छ जस्तो लाग्छ मलाई। ल, म के गर्छु भन्दाखेरि एउटा सपोजिसनबाट नै कुरा सुरु गराउँछु। Wait a minute. हामीलाई यहाँ 3 माइनस 3 है, 3 माइनस 3 भयो भने यो नर्मल फर्ममा छ र हामीलाई त्यहाँ के दिएको छ, के दिएको छ भन्नु त? यहाँनिर दुईवटा सर्ट्सहरू पनि दिएको छ। अझ सर्ट्सहरूलाई हामीले के गर्ने चलन छ त? जेनरली यस्तो खालको क्वेसन भेटियो भने सुरुमा दिमागमा के आउँछ? केही नसोच भाइ, सिधै रेसनलाइज गर भन्ने दिमागमा आउँदैन। ल, सिधै रेसनलाइज गरिदिने भनेपछि के हुने भयो त? यो भनेको यसलाई हामीले रेसनलाइज गर्नतिरै लागौँ। Limit x tends to 3 x minus 3 whole divided by under root x minus 2 minus under root 4 minus x हुन्छ है त। अब यसलाई रेसनलाइज गर्नको लागि हामीले के गर्छौँ? मल्टिप्लाई। रेसनलाइज केलाई गर्ने? यसलाई। भनेपछि under root x minus 2 plus under root 4 minus x। अब त कुरा त बुझ्नुहुन्छ तपाईँहरूले, रेसनलाइजमा तल र माथि दुवै मल्टिप्लाई गर्नुपर्छ भनेर है। 4 माइनस एक्स, ल यो भयो। अब हामी जान्छौँ के को लागि? मल्टिप्लिकेसनको लागि। मल्टिप्लिकेसन गरेर हेरौँ त, एक्स माइनस 3 भयो, यतापट्टि under root x minus 2 plus 4 minus x है, माइनस एक्स भयो, होल डिभाइडेड बाई, अब रेसनलाइज गरेको हो नि त भर्खरै, रेसनलाइज गरेको भएपछि त हामीले के गर्छौँ त? X minus 2 under root x minus 2को स्क्वायर माइनस 4 माइनस एक्सको स्क्वायर यो भयो है। अब यो भनेको के के हुने भयो त? एक्स माइनस 3 त ठाउँमै छ, ल ठिकै छ, एक्स माइनस 3 ठाउँमै छ, हाम्रो नेक्स्ट पनि ठाउँमै छ, होल डिभाइडेड बाई यो चाहिँ स्क्वायर खोल्दा x minus 2 minus 4 plus x जस्तो आउँछ। यो भनेको के आयो त? Limit x tends to 3 x minus 3 अनि under root x minus 2 plus under root 4 minus x भयो, होल डिभाइडेड बाई एक्स र एक्सलाई काम गर्दा 2x भयो, minus minus plus, sorry minus 6 हुन्छ है। र अब के गर्न सकिन्छ भन्दाखेरि यो दुइटाबाट चाहिँ हामीले 2 कमन लिन सकिन्छ। 2 कमन लियो भने के हुन्छ त? Limit x tends to 3 x minus 3 under root x minus 2 plus under root 4 minus x by 2 common आयो भने x minus 3 नै हुन्छ। अब कुरा बुझिसक्नुभयो होला। यो भाइलाई र यो भाइलाई काटिदेऊ, बाँकी के के रह्यो त हामीसँग? Under root x minus 2 plus under root 4 minus x whole divided by 2। अब हामीले के गर्न सक्छौँ त? अब लिमिट खोल्न सकिन्छ। 3 minus 2 plus under root 4 minus 3 by 2, यो भनेको 1 प्लस 1 बाई 2, यो भनेको 2 बाई 2, यो भनेको 1 है त। सल्भ क्वेसन सकिसकेको छ। र अब आजको लागि हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामीले बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ म बिदा माग्न चाहन्छु। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला र केही प्रब्लम आयो भने चाहिँ हामीलाई सम्पर्क गर्न नबिर्सिनु होला है। हाम्रो सम्पर्क नम्बर रहेको छ 9849595895। यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ है। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यति भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद।